नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। आज मिति 2079 साल श्रावण महिनाको 11 गते बुधबार। सदाको जस्तै गोरखापत्रमा प्रकाशित हुने वस्तुगत प्रश्नोत्तर लिएर तपाईहरु माझमा उपस्थित भएको छु। लागौं आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 रहेको छ, WHO को विज्ञ समूहमा मनोनित हुने नेपाली चिकित्सक को हुनुहुन्छ? डाक्टर राजन पाण्डे। भेरी अञ्चलका वरिष्ठ फिजिसियन डाक्टर पाण्डे विश्व स्वास्थ्य संगठन WHO को क्लिनिक प्रोटोकल डेभलपमेन्ट एक्सपर्ट प्यानलमा मनोनित हुनुभएको। नेपालमै पहिलो पटक सिकल सेल एमोनिया रोगलाई थारू समुदायमा जनस्वास्थ्य समस्याका रूपमा पहिचान गर्ने विज्ञका रूपमा डाक्टर पाण्डे परिचित हुनुहुन्छ। WHO PEN plus नेपालको तर्फबाट सिकल सेल एमोनियाको क्लिनिक प्रोटोकल डेभलपमेन्ट एक्सपर्ट प्यानलमा मनोनित हुनुभएको। विशेष गरी थारू समुदायमा बढी देखिएको सिकल सेल एमोनियाको खोज अनुसन्धान र उपचारमा विशेष कार्य गरेको NCDI poverty commission नेपालको सिफारिसमा उहाँलाई प्यानलमा मनोनित गरिएको। प्रश्न नम्बर 2 रहेको छ, 19औं संस्करणको एसियाली खेलकुद प्रतियोगिता कहिले हुने भएको छ? सन् 2023 सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म हाङचौ चीनमा। ओलम्पिक कम्युनिटी अफ एसियाले यस वर्ष हुने भनेको मिति संशोधन गर्दै सन् 2022 जुलाई 19मा नयाँ मिति सार्वजनिक गरेको। ओसिएले चीनको ओलम्पिक कम्युनिटी र अन्य सरकारवालासँग करिब 2 महिनाको निरन्तर छलफलपछि नयाँ मिति तय गरेको। यसअघि एसियाली खेलकुद सन् 2022 सेप्टेम्बर 10 देखि 25 तारिकसम्म हुने तय भएको थियो। एसियाली खेलकुद प्रतियोगितामा 480 भन्दा बढी स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुने। प्रश्न नम्बर 3 रहेको छ, हेनली पासपोर्ट इन्डेक्स 2022 अनुसार नेपाली पासपोर्ट कतिौं स्थानमा रहेको छ? 106औं स्थानमा रहेको छ। पहुँचका आधारमा 112 र्याङ्कमा विभाजन गरिएको सो रिपोर्टमा नेपालको पासपोर्ट 106औं र्याङ्कमा रहेको। यस अनुसार र्याङ्किङका आधारमा नेपाल छैटौं कमजोर पासपोर्ट भएको मुलुक परेको। नेपालभन्दा मुनि Palestine, Romania, Somalia, Yemen, Pakistan, Syria, Iraq र अफगानिस्तान रहेका। सबैभन्दा शक्तिशाली पासपोर्टको सूचीमा जापान रहेको। यसले 193 मुलुकमा अन एराइभल भिजा मार्फत सोझै पहुँच पाउने। प्रतिवेदन अनुसार सबैभन्दा शक्तिशाली पासपोर्टको सूचीमा परेका राष्ट्रहरू पहिलो जापान, दोस्रो सिङ्गापुर र दक्षिण कोरिया, तेस्रो जर्मनी र स्पेन, चौथो फिनल्यान्ड, इटली र लक्जमबर्ग, पाँचौं अस्ट्रिया, डेनमार्क, नेदरल्यान्ड, स्विडेन, छैटौं फ्रान्स, आयरल्यान्ड, पोर्चुगल र बेलायत, सातौं बेल्जियम, न्युजिल्यान्ड, नर्वे, स्विजरल्यान्ड र अमेरिका रहेको। त्यस्तै गरी प्रश्न नम्बर 4 रहेको छ, फादर अफ लाइब्रेरी साइन्स भनी कसलाई चिनिन्छ? SR Ranganath. प्रश्न नम्बर 5 रहेको छ, सरकारद्वारा राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको कार्यान्वयन कुन आर्थिक वर्षदेखि सुरु भएको हो? आर्थिक वर्ष 2066-67। हाल राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम। प्रश्न नम्बर 6 रहेको छ, उद्योग दिवस 2078 को नारा के रहेको छ? स्वदेशी उद्यम र उत्पादन, दिगो औद्योगिक पुनरुत्थान। प्रश्न नम्बर 7 रहेको छ, नेपालमा राष्ट्रिय ऊर्जा दिवस कहिले मनाउने गरिन्छ? जेठ 9मा। प्रश्न नम्बर 8 रहेको छ, नेपालबाट पहिलो पटक भारतीय बजारमा नेपाली छड निर्यात कहिले भएको हो? 20 2079 साउन 4मा। रूपन्देहीको सेमरहावा रहेको श्री स्टिल्स उद्योग TMT छड भारत निर्यात सुरु गरेको। श्री स्टिल्सले 35 टन छड बेलहिया नाका हुँदै भारत महाराजगञ्जको कुनसेवारमा निर्यात गरेको। प्रश्न नम्बर 9 रहेको छ, भारतको 15औं राष्ट्रपतिमा निर्वाचित हुने महिला नेत्री को हुनुहुन्छ? द्रौपदी मुर्मू।
सन् 2022 जुलाई 21मा काङ्ग्रेस सहितको विपक्षी दलका उम्मेद्वार तृणमूल काङ्ग्रेसका नेता यशवन्त सिंहलाई पछि पार्दै उनी राष्ट्रपतिमा निर्वाचित भएकी। उनी भारतीय जनता पार्टीले नेतृत्व गरेको राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए को तर्फबाट उम्मेद्वार बनेकी। मुर्मुले 3219 मत प्राप्त गरेकी। उनका प्रतिस्पर्धी सिन्हाले 1058 मत प्राप्त गरेको। पूर्व राष्ट्रपति रामनाथ कोविन्दको कार्यकाल जुलाई 24मा सकिए पश्चात मुर्मुले जुलाई 25बाट कार्यभार सम्हालेकी। प्रश्न नम्बर 10 रहेको छ, सन् 2022 जुलाईमा माल्दिभ्सका आयोजक एसियन शारीरिक सुसङ्गठन तथा फिजिक एक्सपर्ट च्याम्पियनसिपमा रजत पदक जित्न सफल नेपाली खेलाडी को हुन्? उमेश राई, 70 केजीको तौल समूहमा। प्रश्न नम्बर 11 रहेको छ, पाण्डाको औसत उमेर कति हुन्छ? पाण्डाको औसत उमेर 20 वर्षको हुन्छ। प्राकृतिक वासस्थान पाण्डाको आयु 20 वर्षको हुने, मानव रेखदेख र स्याहार सुसार पाउँदा थप 10 वर्ष बाँच्न सक्ने अध्ययनले जनाएको। मानव रेखदेख र स्याहार सुसारमा रहेको एनएन नामक पाण्डाको 35 वर्षको उमेरमा मृत्यु सन् 2022 जुलाईमा भएको। हाल सबैभन्दा दीर्घजीवी पाण्डाको रूपमा एनएन रहेको थियो। यसअघि बढी उमेरसम्म जीवित रहन सकेको पाण्डा जियाजिका थियो। मानव स्याहार सुसार रहेको सो पाण्डा 38 वर्षसम्म जीवित रहेको थियो। बेलायतले हङकङ चीनसम्म हस्ताक्षर गरेको अवसर पारेर चीनको सरकारले हङकङ विशेष प्रशासन क्षेत्रलाई प्रदान गरेको थियो। संसारमा सबैभन्दा लामो समय जीवित रहने जिया जिया नामक पोती पाण्डासँगै 11 मार्च 1989मा पार्कमा ल्याइएको एनएन चीनको दक्षिण पश्चिम प्रान्त सूचीबाट ल्याएको थियो। प्रश्न नम्बर 12 रहेको छ, आर्थिक वर्ष 2078/79 78/79 तेस्रो त्रैमासिक 2078 चैत्रसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? रु 18 खर्ब 55 अर्ब 61 करोड, बाह्य ऋण 9 खर्ब 76 अर्ब 45 करोड र आन्तरिक ऋण 8 अर्ब 79 अर्ब 5 50 15 करोड। एक वर्ष आर्थिक वर्ष 2078-79 को अवधिमा नेपालमा कति रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ? रु 3 खर्ब 10 अर्ब। पछिल्लो 3 वर्षको अवधिमा भएको पेट्रोलियम पदार्थ आयात 2078-79मा 3 खर्ब 10 अर्ब, 2077-78मा 1 खर्ब 58 अर्ब र 2076-77मा 1 खर्ब 45 अर्ब रहेको। स्रोत नेपाल आयल निगम रहेको छ। नेपाल विज्ञान तथा प्राविधिक प्रतिष्ठान नष्टद्वारा विज्ञान तथा प्रविधिको विकास एवं प्रवर्धन गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरमको उद्घाटन कहिले गरिएको हो? 20 2077 असोज 3मा। प्रश्न नम्बर 15 रहेको छ, नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2069-79-80 का लागि मौद्रिक नीति कहिले सार्वजनिक गरेको हो? 2079 साउन 6 गते। अर्थतन्त्रले बाह्य क्षेत्रको दबाव खेपिरहेको बेला राष्ट्र बैंकले उपलब्ध वित्तीय साधनलाई विवेकपूर्ण परिचालन गर्ने गरी चालु आर्थिक वर्षका लागि मौद्रिक नीति सार्वजनिक गरेको। विगतमा छरिएको वित्तीय स्रोत उत्पादनशील क्षेत्रमा केन्द्रित गर्ने गरी मौद्रिक नीति ल्याइएको। उत्पादनशील र व्यापारिक क्षेत्रमा जाने कर्जाको ब्याजदर फरक बनाउने नीति लिएको। बैंक तथा वित्तीय संस्थाले खाद्य उत्पादन, पशुपक्षी, मत्स्यपालन, निर्यातजन्य र 100% स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनशील उद्योगका लागि 2 करोडसम्म कर्जा प्रवाह गर्दा आधार दरमा अधिकतम 2% बिन्दुसम्म प्रिमियम थप गरी ब्याजदर निर्धारण गर्न पाउने व्यवस्था गरेको। मौद्रिक नीतिले बैंकिङ तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपातलाई 2079 भदौ 1 गतेदेखि लागू हुने गरी 1% को बिन्दुले वृद्धि गरी 4% पुर्याउनु पर्ने बनाइएको। विप्रेषणलाई औपचारिक माध्यमबाट ल्याइने, मूल्यमा चाप पर्न नदिई बजेटको लक्ष्यमा सघाउने, आयातले निरुत्साहन क्रमशः पुनरावलोकन गराउने, विद्युतीय भुक्तानी कारोबार प्रवर्धन वर्ष मनाइने, मर्जमा दिइने सुविधा पूर्ण मसान्तका लागि पुस मसान्तसम्मका लागि थप गरिएको, निजी क्षेत्रसम्म जाने कर्जाको वृद्धि दर 18%बाट घटाई 12% कायम गरेको, निरपेक्ष सङ्कलन दर 4%बाट बढाएर 5.5% बनाएको, बैंकिङ दर 8.5% यसअघि 4% बनाएको थियो, नीतिगत दर 7% यसअघि 5.5% बनाएको थियो। वैधानिक तरलता अनुपात वाणिज्य बैंकको 12% र विकास बैंक तथा वित्त कम्पनीको 10% बनाइएको। यसअघि यो अनुपात वाणिज्य बैंकका 10%, विकास बैंकको 8% र वित्त कम्पनीको 7% रहेको। जग्गा धितो कर्जा उपत्यकाभित्र मूल्याङ्कनको 30% र उपत्यका बाहिर 4% कायम गरिएको। प्रश्न नम्बर 16 रहेको छ, प्रतिनिधि सभाबाट नागरिकता विधेयक कहिले पारित गरिएको हो? 2079 साउन 6 गते। प्रश्न नम्बर 17 रहेको छ, कुपोषण समस्या समाधान गर्ने उद्देश्यले नेपालमा सञ्चालित दोस्रो बहुउद्देश्यीय पोषण योजनाको अवधि कुन हो? सन् 2018 देखि 22 सम्म, पहिलो सन् 2013 देखि 18 सम्म। प्रश्न नम्बर 18 रहेको छ, भारत र चीन दुवै देशलाई छुने गाउँपालिका कुन कुन हुन्? ब्यास र फक्ताङलुङ गाउँपालिका। प्रश्न नम्बर 19 रहेको छ, चौबिसे र चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्रहरू हुन्? सुर्खेतमा। प्रश्न नम्बर 20 रहेको छ, हाल सार्कका क्षेत्रीय सङ्गठनको सङ्ख्या कति रहेको छ? 5। प्रश्न नम्बर 21 रहेको छ, नेपालमा महानगरपालिका नभएका प्रदेश कति छन्? 3वटा। नेपालमा किसान डेबिट कार्ड र किसान एक्सप्रेसको सुरुवात कहिलेदेखि भएको हो? 2077 माघ 7 गतेबाट। प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।